श्रद्धेय अध्यक्षज्यूलाई यो आजको बन्द सत्र कार्यक्रम बन्द गरिदिनु हुँदा सुझावको उत्तरसहित बन्द गरिदिनु हुन अनुरोध गर्दै यहाँहरूलाई मनमा लागेको कुराको सुझाव पाउनुहुनेछ। धन्यवाद गर्दै बिदा भएँ। नमस्कार।
धन्यवाद सङ्गठन सचिवज्यू। अब यहाँ हामी कहाँ आदरणीय व्यक्तित्वहरूले खास गरी हामीले प्रदेश स्तरीय एउटा भूगोलका हिसाबले हामी विभाजन गरेका थियौँ र विभाजन गरेका आदरणीय टोली नेताहरूले एकदम सकारात्मक किसिमको हामीलाई एउटा सुझावको रूपमा लिएका छौँ र हाम्रा कमजोरीहरूलाई औँलाएर सङ्गठनलाई थप एउटा सशक्त र जुझारु बनाउनका लागि प्रेरणा दिएको मैले महसुस गरेको छु। र सर्वप्रथम मैले यहाँ हामी कहाँ उठेका प्रश्नहरूप्रति सब धेरैभन्दा धेरै साङ्गठनिक र राजनीतिक भन्दा पनि र आर्थिक र हामी कहाँ चाहिँ अलिकति भाषा र संस्कृति सम्बन्धी अलिक बेसी केन्द्रित रहेको हुनाले सर्वप्रथम यहाँहरूलाई म यस सम्बन्धी उठेका जिज्ञासाको विषयमा म यहाँहरू समक्ष एउटा आयोजकको तर्फबाट र अध्यक्ष म जिम्मेवार पदीय भएको हिसाबले म यहाँहरूलाई थप जानकारी गराउन चाहन्छु। सर्वप्रथम हामीले अघि यहाँ विपद व्यवस्थापनका कुराहरू पनि उठे अथवा अन्य अन्य चिजहरू उठेका छन्। हामीले कार्यविधि बनाएका छौँ। 14वटा विभाग छन्। 14वटा विभागमध्येमा सशक्त हुने हो भने हाम्रो केन्द्रीय समितिले अहिले जसरी हाम्रा महासचिवज्यूले कतिवटा कार्यक्रम गरिरह्यो भनेर जुन एउटा तपाईँ समक्ष प्रस्तुत गर्नुभयो त्यो विषय त्यत्तिकै अलरेडी ओझेलमा पर्छ र सङ्गठनलाई चाहिँ नीति निर्माण गर्ने कुरामा अगाडि बढ्छ भन्ने मलाई लाग्छ। र पहिलो कुरो चाहिँ हामीले अहिले जस्तो कोषाध्यक्षज्यूको आर्थिक प्रतिवेदनको विषयमा तपाईँहरूले उठाएका कुराहरू एकदम जायज छन् र हामीले फेरि यो यस मानेमा के हो भन्नुहुन्छ भने यो चौथो राष्ट्रिय सम्मेलन गर्दै गर्दाखेरि चौथो राष्ट्रिय महाधिवेशन 2079 साल भदौ 25 र 26 27 3 दिनको महाधिवेशनपछि अहिले हामीले राष्ट्रिय सम्मेलन गर्दै गर्दाखेरि हामीले एउटा नीतिगत मात्रै निर्णय गरौँ। अब यो जुन हामीले यो आर्थिक प्रतिवेदनको विषयमा चाहिँ एउटा खाका ल्यायौँ, अनुमानित लागत भनेर मात्रै यहाँहरूले एकदम जेन्युन कुरा उठाउनु भएको छ। किन भन्नुहुन्छ भने सम्मेलन भनेको यस्ता चिज हुन् कि अहिलेसम्म गरेका गतिविधिहरूलाई दस्तावेजीकरण गर्दै आगामी कार्यदिशा तयार गर्नुपर्ने हो। तर हामी कहाँ के भइदियो भन्नुहुन्छ भने कोषाध्यक्षज्यूले र हामीले सङ्गठनले बनाउने नीतिगत निर्णयहरूमा मात्रै त्यति एउटा के भने नीतिगत निर्णय गरौँ, आवश्यक परेको खण्डमा हामी चाहिँ कोषाध्यक्षज्यूले यो आर्थिक प्रतिवेदनमा विभिन्न गरेका कार्यक्रमहरूको विषयमा हामी जस्तो साथीहरूले उठाउनु भएको छ, यो हुन त यो ओठे एन्सर हुनसक्छ तपाईँहरूको लागि। हामीले अहिलेसम्म गरेका कार्यक्रमहरूको विषयमा मलाई लाग्छ हरेक कार्यक्रमहरूमा हामी जसले यहाँ एउटा राम्रो एउटा हामीमाथि एउटा प्रश्न गर्नुभयो अथवा चाहिँ एउटा जिज्ञासा राख्नुभयो, त्यो रियल्ली नै हो, तपाईँ कहाँबाटै उठेको पैसा हो, तपाईँहरूकै हामी समुदायमै खर्च भएका छन्। तर त्यही चिज एकाउन्टेबिलिटी अर्थात् त्यसलाई चाहिँ पारदर्शी हिसाबले यता आए यता व्यय गर्न नसकेकै कारणले गर्दाखेरि अथवा चाहिँ यहाँ प्रस्तुत गर्न नसकेका, आएकै त रहेको तर चाहिँ प्रस्तुति यहाँ आज दिन नसकेकोमा हामी सिङ्गो नेपाल मगर सङ्घ सम्पर्क समन्वय केन्द्रीय समितिको तर्फबाट हामीले एउटा नीति मात्रै पास गर्ने भनेर हामीले नीति मात्रै लिएका थियौँ। जस्तो महासचिवको पनि नीति मात्रै आयो, अध्यक्षको पनि नीति मात्रै आयो, कोषाध्यक्षको पनि भावी नीति मात्रै आयो। जस्तो आउनुपर्ने थियो के हो हुनुहुन्छ भनेपछि अध्यक्षको नीति आइसकेपछि कोषाध्यक्षको पूर्व गरेका गतिविधिहरूलाई पनि बिट मार्दै आगामी नीतिमा जानुपर्ने त्यो भएको हुनाले आगामी दिनमा यसलाई सच्याएर र यहाँले जुन किसिमको ल्याउनु भएको छ ती चिजहरूलाई समावेश गरेर अथवा त्यसप्रति हामी जवाबदेही रहेर त्यसप्रति हामी जिम्मेवार हुनेछौँ भन्ने लागेको छ। त्यसै गरी यो संस्कृति सम्बन्धीमा पनि मलाई लाग्छ हो, मैले चाहिँ हामी एउटा अध्ययनको क्रममा हौँ, जस्तो घाटुको एको कौराको विषयमा किन हुनुहुन्छ नि जसले त्यहाँ फोकल पर्सन जसले युज गर्छ उसलाई मात्रै त्यस सम्बन्धी पीडा हुन्छ। जस्तो हाम्रो अहिले गण्डकी प्रदेश तमु मगरात प्रदेशको साथीहरूले भन्नुभयो, हामी त तमु मगरात अहिले साथीहरूले यो के भन्नुभयो, यो नेवा तामाङ सिंह, पहिलो कुरो यो विषयमा साथीहरू क्लियर हुन जरुरी छ। सङ्गठनले सञ्चालन गरेका चिजहरू अधिकारमुखी आन्दोलनको विषयमा हाम्रो पहिचानको आन्दोलन उठिरहँदाखेरि हामीले के नामाङ्करण गर्ने भन्ने विषयमा सर्वप्रथम हामीले राज्यले 7वटा प्रदेश घोषणा गरेको छ, त्यसलाई हामीले अलरेडी मानेकै छौँ। तर 7वटा प्रदेशमा पनि हाम्रो यो हो है, हामी त अझ त्योभन्दा मैले अघि यहाँ राजनीतिक प्रतिवेदनमा लिएको छु 14वटा प्रदेश लोकेन्द्र विष्टले प्रस्ताव गरेका पहिचानका आधारमा, भूगोलका आधारमा, अन्य विभिन्न आधारमा भनेर हामीले भनेका छौँ। त्यो एजेन्डा हाम्रो के हो त? हाम्रो राजनीतिक इस्यु के हो त? हामी एउटा भाषिक र सांस्कृतिक अधिकारका लागि मात्रै अब जुट्ने हो कि हामी राजनीतिक प्राप्तिका लागि पनि अगाडि बढ्ने हो भन्ने किसिमले यो हो। साथीहरूले यो सम्बन्धमा मलाई लाग्छ धेरै साथीहरूले बैठकमा आएर यो हाम्रा यो नाराको विषयमा तपाईँहरू चाहिँ प्रश्न हुनुपर्छ। मैले त कतिपय हाम्रा सम्पर्क समितिका आदरणीय साथीहरूले आफ्नो सङ्गठनको एउटा उसमा रहेर र एउटा न्यूनतम एउटा क्राइटेरियाभित्र रहेर यी चिजहरूको विषयमा के हो भन्ने कुरो हामीले बुझाउन सकेनौँ होला। त्यो हामी नेतृत्वको विषयमा चाहिँ हामी यसमा गम्भीर छौँ, हामीले तपाईँहरूलाई सब भन्न सकेनौँ होला अथवा बुझाउन सकेनौँ होला, त्यो कुरो फरक कुरो छ। तर के हो भन्नुहुन्छ भने हामी सबैले चाहिँ यो साझा इस्युको विषयमा नेपाल मजदुर सङ्घ केन्द्रीय समितिले पनि मलाई यो विषयमा उठाएको छ जस्तो लाग्छ र हामी अन्य भारतीय सङ्गठनहरूले पनि पहिचानका आधारमा यो हुनुपर्छ है भन्ने हुनाले हामी त्यो गएको हो। र अर्को कुरो अघि मैले कौराको विषयमा, कान्ड्राको विषयमा भन्दै थिएँ, यो मैले भनिहालेँ, यो जो युजर ग्रुप हो उसलाई चाहिँ अझ गहिरो अध्ययन उहाँहरूलाई मात्रै थाहा हुन्छ। हामीले त कौरा कौरा भन्यौँ, जस्तो नामको विषयमा पनि त्यहाँ एउटा ऊ पनि छुटेछ पहिलो कुरो। दोस्रो कुरो त्यसलाई पनि भएन भनेर अपभ्रंश गराएर कौरा मात्रै गराइएछ। किनभने चाहिँ नि हामीभित्र भएको संस्कृतिलाई हामीले त संरक्षण र समर्थन गर्ने भनेर हामीले चाहिँ हाम्रा उद्देश्यहरूमा राख्ने, तर हामीले नै हाम्रा संस्कृतिभित्रका चाहिँ त्यसरी छुट्न गएकोमा म अब साङ्गठनिक प्रतिवेदन एउटा तयार गर्ने क्रममा त्यो छुट्न गएकोमा आगामी प्रतिवेदन अथवा आगामी यस्ता दस्तावेजीकरणको विषयमा हामी सबैको राय सुझाव लिएर यसलाई समेटेर लिएर जानेछौँ। त्यसै गरी हामीले यो खबर गर्ने विषयमा अहिले के भइदिएछ भन्नुहुन्छ भने केन्द्रीय समितिको जब हामी चौथो राष्ट्रिय महाधिवेशनबाट निर्वाचित भइसकेपछि एउटा हामी कहाँ चाहिँ सञ्जाल छ, सञ्जालमा सम्पर्क समितिको आदरणीय अध्यक्षज्यू स्वतः पदेन सदस्य हुनुहुन्छ, त्यो आयोजक हुनुहुन्छ। त्यो भए हुनाले आफ्ना चिजहरू चाहिँ त्यहाँ सेयर गर्नुभयो होला अथवा देख्नुभयो होला अथवा जोडिनु भएन भने पनि बरु जोडिने प्रयास गरौँ अथवा जोड्यौँ, अथवा त्यसमा चाहिँ कसरी त्यसलाई चाहिँ सूचनाको प्रवाह कसरी अझ प्रवाह गर्न सकिन्छ त्यो विषयमा पनि यहाँहरूको राय सुझाव अझ सशक्त किसिमले यहाँहरूले एउटा सुझाव दिनुभएको छ, त्यसलाई पनि हामीले सम्मान गर्दै यो हाम्रो प्रतिवेदनमा चाहिँ समावेश गर्नेछौँ। त्यसै गरी हाम्रो यो कुशलजीले अघि जिल्लाका प्रतिवेदन एक नम्बर प्रदेशको विषयमा उठाउनु भएको कुरामा हामी यो विषयमा गम्भीर छौँ। आगामी महाधिवेशनमा हामीले यो राष्ट्रिय सम्मेलन गराउने कि भन्ने कुरो थियो। हामी जस्ताको तस्तै केन्द्रमुखी भएको हुनाले पनि हामी चाहिँ अलिकति फितलो भइदिएको। केन्द्रले पनि के गर्दै भन्नुहुन्छ भने अस्ति 28औँ राष्ट्रिय सम्मेलन हुँदाखेरि भारतीय सङ्गठनको तर्फबाट अहिले हामीले जसरी गरायौँ नि यसरी साङ्गठनिक प्रतिवेदन फुर्रो गराइदिए भारतीय सङ्गठनभरिको हामी 8वटा बस्यौँ, प्रदेश प्रदेशका बसे, भूगोलका आधारले बसेर आफ्नो आफ्नो प्रतिवेदनहरू दिने बेलामा यसरी नै हामीले टोली नेताको हिसाबले प्रतिवेदन पेश गर्ने सन्दर्भमा यो हामीले पनि त्यति बेला के भनेको थियौँ भने हाम्रो भारतीय सङ्गठनहरूका सबैका चाहिँ प्रतिवेदन आओस् भनेर केन्द्रीय समितिले भन्यो, तर त्यहाँ समेट्न गएन। त्यहाँ हामीले त एक किसिमको आवाज त उठायौँ, तर त्यो व्यावहारिक चाहिँ त्यति बेला देखिएन। किन हुनुहुन्छ भने एउटा सम्पर्क समिति एउटा जिल्ला के भारतीय सङ्गठनले साङ्गठनिक प्रतिवेदन लेख्यो भने कम्तीमा मैले लेख्नु पर्यो भने पनि 15 पेजको साङ्गठनिक प्रतिवेदन हुन्छ। त्यो वाचन गर्ने अथवा सर्टकटमा जतिसुकै सर्टकट गर्दाखेरि पनि न्यून समय भएको हुनाले त्यति बेला केन्द्रीय समितिले पनि दिएन। अनि हामीले पनि त्यसैको किनभने चाहिँ हामी कहाँ पनि जिल्ला जिल्लाको जस्तो अहिले हामी यहाँ अहिले 54 जिल्ला मध्येमा अहिले 47वटा चाहन्छौँ त हौँ, तर अहिले पनि यहाँ मेरो विचारमा 33-34वटा जिल्ला सम्पर्क समितिका यहाँ प्रतिनिधिहरू आछन्। त्यो समेट्दै गर्दाखेरि अथवा उहाँहरूलाई समय दिँदाखेरि यो सम्मेलनलाई कि त आज 23-24सम्म लग्नुपर्ने हुन्थ्यो होइन, होइन भने चाहिँ यसलाई चाहिँ यसरी नै अलि सम्भव गरेर र एउटा लिपि दस्तावेजीकरणको रूपमा लैजाने भनेर हामीले चाहिँ जिल्ला सम्पर्क समितिका आदरणीय नेतागणज्यूहरूको हामीले यो सुझाव अथवा प्रतिवेदन लिन नसकेकोमा हामी पनि क्षमाप्रार्थी छौँ। र आगामी राष्ट्रिय महाधिवेशनमा 5औँ राष्ट्रिय महाधिवेशनमा यो विषयमा व्यापक छलफल गर्ने, कति दिन छलफल गर्नुपर्ने हुन्छ, कति दिन चाहिँ समय लिनुपर्ने हुन्छ, यो विषयमा सबै आदरणीय सम्पर्क समितिका अध्यक्षज्यूहरूलाई, आदरणीय सबै सम्पर्क समितिका अध्यक्षज्यूहरूलाई यो विषयमा राय लिएर हो र अथवा समष्टिगतमा ल्याउने हो कि अथवा प्रदेश बाहिर ल्याउने हो कि अथवा चाहिँ सिधै केन्द्रमा चाहिँ त्यसको प्रस्तुतिकरण गर्ने हो भन्ने विषयमा यहाँसँगै राय लिएर हो र यहाँको विषयमा समाधान हुनेछ भन्ने मलाई लागेको छ। र त्यसै गरी यो देउराली थानको विषयमा अब यो भूगोल अनुसार छ, जस्तो मलाई लाग्छ हामी पश्चिमतिर गयौँ भने देउराली मात्रै भन्छौँ, थान भन्दैनौँ, अथवा देउरालीको थान भन्दाखेरि थान भन्ने, तर चाहिँ यो के को ऊ हो भन्दाखेरि देउराली भन्ने छ। जस्तो अर्घाँचीकै एउटा मेरो जिल्ला भएको हुनाले मलाई त्यो अरूको विषयमा भन्दा पनि देउरालीको अर्घाँचीको थानलाई अहिले त हिन्दूकरण गरेर हेर्नुहोस्, अहिले त त्यहाँ त आकार विकारहरू भएका विभिन्न आकृति भएका त्यहाँ देवीका मूर्तिहरू सबै चिज त्यहाँ राखेको हुनाले यस्ता चिजहरूलाई उत्खनन गर्ने अथवा त्यो विषयमा सम्बोधन गर्ने अथवा चाहिँ त्यसको ऐतिहासिक के हो त्यो विषयमा अध्ययन र अनुसन्धान गर्ने यो छौँ। र हाम्रो यो तल्लो निकायसम्म पुग्नको लागि हामी त्यो अभियानमा जानेछौँ। र खुर्पेटोको विषयमा पनि अलिकति हामी कहाँ यो त्यो सम्पर्क समन्वयको लोगो हामीले एउटा ब्रान्ड गरेका छौँ, केन्द्रीय समितिको खुर्पेटो छ, हामी भारतीय सङ्गठन हौँ। त्यो खुर्पेटोलाई पनि हामीले चाहिँ एउटा हाम्रो प्याटेन्ट हो, किनभने त्यो त माओ सङ्गठनले लिइसकेपछि त्यस्ता चिजहरूलाई हामीले पनि इग्नोर गर्नु मिल्दैन। यहाँ हामी कहाँ चाहिँ दस्तावेजीकरण गर्नु सन्दर्भमा खुर्पेटोलाई चाहिँ यहाँ छुट्न गएकोमा त्यसलाई पनि आगामी दिनमा हामी चाहिँ संशोधन समावेश गर्नेछौँ। त्यसै गरी यो कार्य सम्पादनको विषयमा पनि यो हाम्रो कुशलज्यूले भनेको विषयमा सेम यो हामीलाई पनि समस्या छ। केन्द्रले हामीबाट टप्पे टिप्ने अथवा सम्पर्क समन्वयले भारतीय हाम्रा जिल्ला सम्पर्क समितिको कुनै उसलाई नसोधिकन समन्वय नगरिकन टिप्ने, त्यसले गर्दाखेरि कतिपय जिल्ला सम्पर्क समितिका समितिहरूलाई अथवा हामी भारतीय सङ्गठनहरूलाई केन्द्रले टिप्दाखेरि जस्तो युवाको विषयमा भन्नुहुन्छ भने अघिल्लो कार्यकालमा भएको त्यही हो, हामी कहाँ पनि त्यो किसिमको नभएको होइन। त्यो पीडा अहिले चाहिँ हामीले हिजो चाहिँ सँगसँगै भन्दै थियौँ भने अहिले हामीलाई पनि त्यो पीडा परेको हुनाले त्यो सम्बन्धी हामी एकदम जिम्मेवार छौँ। त्यो विषयमा हामी चाहिँ एकदम क्लियर छौँ। हामीले त्यसरी कुनै पनि जिल्ला सम्पर्क समितिहरूको राय सुझाव अथवा चाहिँ त्यसबाट कुनै उठेका चिजहरूलाई नगरिकन हामीले टप्प टिपेर र माथि मनोनयन गर्ने विषयमा हामी आगामी दिनमा त्यस्ता गल्ती कमी कमजोरीहरू मलाई लाग्छ हामीले गरेका छैनौँ र आगामी दिनमा पनि गर्ने छैनौँ। र अर्को कुरो यो हाम्रो बेसिन्जालीजीले यो लोकसेवाको विषयमा नयाँ कुरो उठाउनु भएको रहेछ। मलाई यो विषयमा पनि हामी एकदम गम्भीर ध्यान आकर्षण भएको छ। उहाँको यो विषय पनि अब त्यसलाई चाहिँ छलफल बहसमा लैजाउँ, किनभने चाहिँ उहाँले पनि एउटा नयाँ इस्यु हो, अब लोकसेवै चाहिन्न, राज्यको थायी निकायलाई अब हामीले इग्नोर गर्न हुन्न भन्ने हाम्रो आशय हो। बरु हामी चाहिँ त्यसका लागि प्रतिस्पर्धा गर्न एकाडेमिक हिसाबले सबै किसिमले हामी प्रतिस्पर्धा गरौँ भन्ने उद्देश्यका साथ अगाडि बढ्यौँ भने मलाई लाग्छ यो लोकसेवालाई पनि एउटा विकल्पको रूपमा राज्य सत्तामा पुग्ने एउटा विकल्पको रूपमा लिन सकिन्छ भन्ने मलाई लाग्छ। त्यसै गरी हेम सर अनि त्यसै गरी हाम्रा चन्द्रबहादुर थापा सर लगायत हाम्रा महेशजी लगायतका यहाँ सबै साथीहरूले उठाएका कुराहरू सबै एकदमै जेन्युन छन्। यो विषयमा हामीले सचिवालयका साथीहरू बसेर यी सुझावहरूलाई हामीले लिपिबद्ध गरेर र आगामी हजुर एकछिन यति भन्दै अब आगामी मलाई लाग्छ यो सचिवालयले त्यो यहाँका आएका लिखित प्रतिवेदनहरूलाई लिपिबद्ध गरेर र यसलाई घोषणापत्रको रूपमा त्यसमा जति जति सुझावहरू आएका छन् ती सबै सुझावहरूलाई समेटेर हामीले यो घोषणापत्र तयार गर्ने प्रतिबद्धताका साथ आजको यो चौथो राष्ट्रिय सम्मेलनको बन्द सत्र यहीँ समापन भएको घोषणा गर्दछु। हस्त, धन्यवाद।